अपत्यारिलो चाहिँ संरचना छ क्या यहाँ त, म विश्वासै गर्न सकिरहेको छैन। नजिक गएर हेरेँ, हाम्रा के इन्जिनियर हुन् र अहिलेका? ल हेर्नु त, आजभन्दा 1200 वर्ष पहिलाका इन्जिनियरहरू कस्ता इन्जिनियर हेर्नु त, तिनीहरूलाई के जोइन्टमा केही नै नचाहिने। यहाँ केही छ यहाँभित्र, यहाँ केही छ त यहाँभित्र, यहाँ केही छैन क्या। तर यो हल्लिन्न हौ। कति छ केमा यहाँ के राखेको छ यहाँ सिमेन्टी यहाँ केही छ त, मेरो औँलो छिर्छ यहाँ, कुनैमा टाउकै छिर्छ। यो ढुङ्गा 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 गरेर यसै गरी यो छैन सिमेन्टी यस्तो केही चिज छैन क्या। ढुङ्गामाथि ढुङ्गै ढुङ्गामाथि ढुङ्गा खापेर राखेको जस्तो हेर्नु न, यस्तो छ यहाँ। के जोइन्ट छ त यहाँ? यो खासै यो जमाए जस्तो पनि देखिँदैन। कसरी अडिया छन् यी, एउटै पनि होइन। यो हेर्नु त यी पिल्लरहरू यिनीहरू कसरी अडियो होला यो चिज। भगवान् बुद्धसँग धेरै कुरा जोडिया छ पूर्वी एसियाली देशहरूमा। यहाँका धार्मिक क्रियाकलापहरूदेखि लिएर वाटहरूदेखि लिएर अब यही चाहिँ एङ्कर वाट, यो एङ्कर उतापट्टिको Wat. Good morning from Cambodia, Siem Reap city, Angkor वाटको सिटीबाट, ऐतिहासिक वाटको सिटीबाट 12औँ शताब्दीको ऐतिहासिक वाट भिजिट गर्नको लागि जाँदैछु म। त्यहाँबाट सनराइज हेर्नको लागि बिहानको 4:15 भएको छ, बजेर 5 मिनटमा सनराइज हुनेवाला छ यहाँ। अझै तपाईँको 4.1 किलोमिटर देखाइराखेको छ यहाँ वाटको गेट। साथीहरू बडो दुःख गरेर चाहिँ टिकट $37 अरे यार, यस्तो पवित्र ठाउँमा आउनको लागि टिकट $37ले सकिन्छ। नमस्कार नेपाल, गुड मर्निङ सम्पूर्णमा। म अहिले छु कम्बोडियाको सिटी सिमरिपमा। तपाईँलाई म आज एङ्कर वाट भिजिट गराउनेछु। एङ्कर वाट पूर्वी एसियाको यो कम्बोडिया देशको तपाईँको खमेर, पहिला यहाँ खमेर भन्ने, यसको नाम चाहिँ खमेर भन्ने रहेछ। यो मन्दिरहरूको सहर, यो एक हिन्दू र बुद्धिस्ट मन्दिरहरूको यो सहर भनेर चिनिन्छ यसलाई। यसमा गिनिज बुक अफ वर्ल्ड रेकर्डमा यो विश्वको सबैभन्दा ठुलो धार्मिक संरचना, विश्वभरिको सबैभन्दा ठुलो धार्मिक संरचनाको रूपमा गिनिज बुक अफ वर्ल्ड रेकर्डमा यो दर्ज रहेछ। यो 12औँ शताब्दीको तपाईँको खमेर साम्राज्यको राजधानी यशोधापुरा भन्दो रहेछ यो 12औँ शताब्दीमा यसलाई। अहिले चाहिँ तपाईँको अङ्कोर भन्छ। यो सिटी चाहिँ सिमरिप सिटी हो। यो पौराणिक कथाहरूको देवहरूको घर, देवताहरूको घर, यो पौराणिक कथाहरूमा देवलोकको देवताहरूको घर भनेर चिनिँदो रहेछ यसलाई। 1992मा, सन् 1992मा युनेस्को विश्व सम्पदा सूचीमा सूचीकृत। यो बाहिरको मात्रै लुक्स हो। म तपाईँलाई आउनुहोस्, भिजिट गरौँ, साथमा मिलेर भिजिट गरौँ। मेरो विश्व यात्राको क्रममा म अहिले यो वात, ऐतिहासिक वात भिजिटको लागि आएको छु। बाहिरको यस्तो छ यहाँको माहौल, एङ्कर वाटको बाहिरतिरको माहौल। म यसको यो सम्पूर्ण भिजिट गर्नेछु। $37 चार्ज तिर्नु पर्दो रहेछ यहाँ फरेनरले। अलिक महँगो लाग्यो मलाई। $37 भनेको एभरेजमा 5000 नेपाली हुन जान्छ। 5000 नेपालीको बजेट भनेको धेरै नै हो, किन भन्दा एसियन कन्ट्रीमा 5000 37-40 डलरमा यहाँ फ्लाइट एउटा देशबाट अर्को देशमा जाने फ्लाइट उपलब्ध हुन्छ भनेपछि अब ठिकै छ। त्यो पनि अब यो ऐतिहासिक ठाउँ भएको कारणले गर्दाखेरि न्यूनतम कस्ट भए पनि तिरियो। अब के गर्ने, अब भित्रका चिजहरू म तपाईँलाई देखाउँछु। आउनुहोस्, म यो वार्डभित्र आइसकेँ। यहाँका संरचनाहरू यस्तो अमेजिङ टाइपको संरचनाहरू छ। ल हेर्नुहोस्, तपाईँहरू हेर्न सक्नुहुन्छ। यहाँ म अलि अघि नै सूर्योदय हेरेर गइसकेँ, मेरो क्यामेराको ब्याट्री डेड भएको कारणले गर्दा। हेलो, यहाँ छ, यहाँ एकदमै जो मान्छे कम्बोडिया भिजिट गर्न आउँछ त्यो एङ्कोर वाट आएकै हुन्छ। ल हेर्नुहोस्, यस्तो छ यहाँको नजारा, यहाँको जनजीवन।
बिहानी पख शीतल शीतलै छ। मेरो टोपी मिलेन जस्तो छ, ढाका टोपी। ओहो, कसो कसो भयो है। म नेपालको ढाका टोपी लाएर चाहिँ एङ्कर वाट भिजिट गर्न आइरहेको छु। यस्तो छ यहाँ हेर्नुहोस्। यो मुख्य वाट चाहिँ यो हो, अनि बाँकी टेम्पलहरू साइड साइडमा टेम्पलहरू पनि छ। यतापट्टि टेम्पलहरू छ। अब त्यसमा म पछि यहाँबाट निस्किसके पछाडि जानेछु। पहिला चाहिँ म यो what visit गर्नेछु। यो चाहिँ एङ्कर हो। यो चाहिँ अब वात नै भइहाल्यो। वात भन्नाले बुद्धिस्ट टेम्पल भनिन्छ। अब एङ्कर भनेको चाहिँ तपाईँको यो मन्दिर चाहिँ भगवान् विष्णु देवतालाई समर्पित छ। यो वात चाहिँ वात भइहाल्यो। यहाँ कस्तो रहेछ भन्दा तपाईँको एङ्कर भनेको चाहिँ गरुड भन्ने नेपाली शब्द, त्यसको गरुड भन्ने हुँदो रहेछ। एङ्कर एकै ठाउँमा के एङ्कर, अनि यो वात भनेको हिन्दू र बुद्धिस्ट, १२औँ शताब्दीको हिन्दू र बुद्धिस्ट धर्मलाई चाहिँ यसले प्रतिनिधित्व गर्दो रहेछ। भगवान् विष्णुको चाहिँ अब यता उनै भइहाल्यो के अरे। अनि तपाईँको चाहिँ विष्णु भगवान् हिन्दूतिर हिन्दुत्वको देवता मान्ने हुनुभयो। अनि चाहिँ वात भनेको अब बुद्धिस्ट बुद्ध भगवान्को भयो। भनेपछि यो हिन्दू र बौद्धिक धर्मलाई चाहिँ एकै ठाउँमा प्रतिनिधित्व गर्ने भएर यसको नाम चाहिँ एङ्कर वात राखेको रहेछ। यहाँ छ यस्तो, यो बाहिरबाट यस्तो देख्न सकिन्छ। हेरौँ यहाँ भित्र अब के छ। म तपाईँहरूलाई भित्रपट्टिका संरचनाहरू यस्तो छ। अब विश्वकै मानव निर्मित धार्मिक स्थलमध्ये यो सबैभन्दा ठुलो धार्मिक स्थल रहेछ। यहाँ दाइले ब्रिफिङ गरिरहनु भएको छ। यस्तो छ यहाँ सनराइज हेर्नको लागि बिहानै म त 4 बजे आएको हो। सरी, यस्तो छ यहाँतिर हेर्नुहोस्, कस्तो अद्भुत डिजाइन छ। ओ हो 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 हो, कस्तो अद्भुत डिजाइन छ। ओ my God, amazing.
Yes.
Yeah, amazing dude.
Sometimes I get told not to use it.
Oh ल हेर्नुहोस् मान्छेहरू कसरी यात्रा गर्छन्। ओ ल हेर्नुहोस्, यहाँ त बडो अद्भुत छ यहाँको कलाकृतिहरू। यहाँ पवित्र गौतम बुद्धको मूर्ति रहेछ एङ्कर वाट प्यागोडाको लागि। यहाँबाट यस्तो देखिन्छ यसको नजारा। यहाँ गौतम बुद्धको यस्तो प्रतिमाहरू छ, बुद्ध भगवानको। यता माथि जान पाइँदो रहेछ। यसको चाहिँ एकदमै धार्मिक, ऐतिहासिक, पौराणिक महत्त्व रहेछ। निहाओ। ल अब यतापट्टिको साइडहरू हेर्नुहोस्। यहाँ केही संरचनाहरू मेन्टेनेन्सको क्रममा रहेछ। वाह, अमेजिङ। मान्छेहरू त्यहाँ गएर फोटो खिचिरहेका छन्। त्यहाँ कसरी जाने रहेछ।
यो कसरी बन्यो होला जस्तो लागेको छ, कसरी बनायो? 12औँ शताब्दीमा बनेको रहेछ यो मन्दिर। ओ my God, यो कसरी बन्यो होला?
But also we have snail. One thing, the snail just only the activity they do like this.
त्यहाँ माथि जाने चाहिँ कताबाट रहेछ? म प्रयास गरिरहेछु तर भेटिरहेको छैन है माथि जानलाई। यहाँ लगभग बिहान मात्रै हामी 3-4 हजारभन्दा धेरै टुरिस्टहरू होला।
អូនេះបើឡែងនេះស្អាតអូនេះ
Walk around, leave back here in 15 minutes. I'm not going up there.
So you can wait over there in the shade.
म अब यसको माथिबाट भ्यू हेर्न जाँदैछु। तपाईँहरू पनि कम्बोडिया घुम्न आउनुभयो भने एङ्कर वाट चाहिँ भिजिट गर्न नबिर्सिनु होला। यो एकदमै ऐतिहासिक वाट रहेको छ। ल आउनुहोस्, अब साथमा मिलेर माथि जाउँ है त। यस्तो छ यहाँ माथि, यस्तो पुरै ठाडो छ। कसरी बनायो होला यो? ल हेर्नुहोस्, यो 12औँ शताब्दीमा कसरी निर्माण गर्यो होला यस्तो चिज। ल अब साथमा माथि जाउँ। हेर्नुहोस्, ठाडै ठाडै उकालो छ यहाँ। म जसो जसो टपमा आइपुगेँ। तल हेर्दाखेरि रिगाउला जस्तो भइरह। यस्तो यताबाट आउने बाटो अनि यताबाट झर्ने बाटो छ। Wow, amazing view. यहाँबाट चाहिँ बाल्कनीबाट चाहिँ यस्तो देख्न सकिन्छ, पुरै जङ्गलै जङ्गल छ। यहाँबाट एकदमै अमेजिङ भ्यू देखिन्छ, तपाईँहरू हेर्न सक्नुहुन्छ। यस्तो छ। यो टपको अर्को साइडबाट चाहिँ यस्तो भ्यू देख्न सकिन्छ। यहाँ सिद्धार्थ गौतम बुद्ध, भगवान् बुद्धको चाहिँ मूर्ति रहेछ। भगवान् बुद्धसँग धेरै कुरा जोडिया छ पूर्वी एसियाली देशहरूमा। यहाँका धार्मिक क्रियाकलापहरूदेखि लिएर वाटहरूदेखि लिएर अब यही चाहिँ एङ्कर वाट, यो एङ्कर उतापट्टिको वाटदेखि लिएर हामीले बुझ्नु पर्यो क्या, सिद्धार्थ गौतम बुद्धले विपश्यना मेडिटेसन पत्ता लगाएर मनको मैलो निर्मल गरेर सरल जीवन जिउने कला सिकाउनु भएको हो शान्ति तरिकाबाट। त्यही भएर भगवान् बुद्धलाई शान्तिको दूत भने हो, त्यही भएर भगवान् माने हो। त्यो सबै मानिसलाई चाहिँ हुने कला सिकाउनु भएको हो क्या। त्यस कारणले चाहिँ हामीले के बुझ्नु पर्यो भन्दा आज पनि जीवित छ सिद्धार्थ गौतम बुद्धले पत्ता लगाउनु भएको विपश्यना ध्यान। तपाईँहरू गुगल गरेर हेर्नुहोस्, विपश्यना नेपालमा पनि धेरै ठाउँहरूमा विपश्यना शिविर हुन्छ, विश्वका हरेक ठाउँमा विपश्यना हुन्छ। म यहीबाट के सन्देश दिन चाहन्छु भने सम्पूर्ण नेपालीहरूलाई एकचोटि गुगल गरेर हेर्नुहोस्, 10 दिवसीय विपश्यना ध्यानको अनुभव लिएर हेर्नुहोस्। अहिले एङ्कर वाटको पछाडिपट्टिको भागको भिजिट गरिराखेको छु, तपाईँहरू देख्न सक्नुहुन्छ। अद्भुत छ यहाँको कलाकृति, बडो अद्भुत छ यहाँको कलाकृति। कसरी बनायो होला नि यहाँ? ओ my God, बडो अद्भुत कलाकृति छ यहाँ। म यो पछाडिको ठुलो गार्डनहरूको अवलोकन गरेर अब म बिस्तारै फेरि हामी जहाँबाट सूर्योदयको अवलोकन गरेका थियौँ फेरि त्यहाँ आएको छु। एकदमै यो त्यहाँ सानो एउटा पोखरी जस्तो पनि छ, त्यसले चाहिँ यो वाटको अगाडिको दृश्य एकदमै मनमोहक देखिनेछ।
अङ्कोरको वाटको मुख्य भागको भिजिट गरिसके पछाडि यतापट्टि रेस्टुरेन्टहरू छ, त्यहाँ गएर रेस्ट गर्न सकिन्छ, फोन सोन चार्ज गर्न सकिन्छ, खाजासाजा खान सकिन्छ। त्यसपछि अब अन्य क्षेत्रको भिजिट गराउनको लागि लिएर जान्छु म तपाईँहरूलाई। ल हिँड्नुहोस्, जाउँ। My dear Guddu छ यहाँ, मेरो यहाँ my dear Guddu छ। मैले कम्बोडियाको झन्डा चाहिँ हिजो किनिसकेँ, $2 किनेँ। यो एङ्कर वाटको मुख्य भाग हो यो, यहाँबाट जुन देखिएको छ। अब म यो अगाडिपट्टि जाँदैछु, यतापट्टि अन्य अन्य ठाउँहरू। यो धेरै ठुलो यो वाट छ। अब यता एलिफेन्ट गेट, के के south gate, east gate, west gate सबै थोक छ। अनि म त्यतातिर घुमाउन लिएर जाँदैछु तपाईँहरूलाई। हेर्नुहोस् है त, म अब तपाईँहरूलाई कहाँ कहाँ लिएर जान्छु। बडो गजब छ यार यहाँको माहौल साथीहरू। यतापट्टि टक्क पोखरी छ, शान्त जङ्गल छ। ओहो, बडो पिसफुल भइन्छ हौ यहाँका मन्दिरहरू 12औँ शताब्दीका, बडो शान्त ठाउँमा के। हेर्नु त, यस्तो पोखरी छ, ठुलो पोखरी छ यहाँ, बडो गजब छ हौ यहाँ त माहौल त। हेलो, हाई। एङ्कर वाटको यो क्षेत्रबाट आइसकेपछि त्यहाँ एलिफेन्ट गेट छ, त्योभन्दा अगाडि यहाँ फेनम बेकिङ टेम्पल छ। यो चाहिँ 9औँ सेन्चुरीको रहेछ। ल हेर्नुहोस्, युनेस्को वर्ल्ड हेरिटेज साइटमा पनि सूचीकृत छ होइन। अब यहाँबाट अगाडि 10 मिनट अगाडि छ भने चाहिँ मैले बाइसाइकल त्यहाँ पार्किङ गरेको छु, त्यहाँ साथीहरूलाई हेरिदिनु भनेर लगाएको छु है त। अब यो हामी यो टेम्पल भिजिट गरौँ, त्यसपछि चाहिँ यहाँभित्र जाउँ है। बडो शान्त वातावरण छ, जङ्गलहरू, प्रकृतिको काखमा छु म। तपाईँहरू पनि देख्न सक्नुहुन्छ। यो अलिकता थोरै उकालो उक्लिनु पर्ने रहेछ त्यो मन्दिरमा जानको लागि, 10 मिनट जति उकालो उक्लिनु पर्दो रहेछ। 10 मिनटपछि मन्दिर आउँदो रहेछ। ए ल हेर्नुहोस्, यहाँ यस्तो छ। यो के हो? ओल्ड खासी यो यहाँ छु, यहाँ रहेछ यस्तो। यो ओ my God, कति वर्ष पुरानो चिज त 10th सेन्चुरीको रहेछ डुड, 10औँ शताब्दीको। हेर्नु त, 10औँ शताब्दीको मन्दिर थियो। यो चाहिँ रिपेयर एन्ड मेन्टेनेन्स गरिराखेको प्रोजेक्ट रहेछ साथी हो। यहाँ रिपेयर एन्ड मेन्टेनेन्स चलिराखेको रहेछ। अनि यो टोलीले यस्तो छ, यहाँ रिपेयर एन्ड मेन्टेनेन्स चल्दैछ। यहाँ मन्दिर यो रहेछ। यहाँ चाहिँ साथीहरू यो वेस्ट ब्यारी रहेछ। त्यहाँ देख्न सक्नुहुन्छ त्यो ताल, विशाल ताल छ त्यहाँ ट्याक्क लाएर। यहाँबाट त के देखियो होला र, देखियो होइन। ऊ त्यो विशाल ताल छ त्यहाँ बिचमा, यसो आइल्यान्ड जस्तो हाम्रो फेवातालको बिचमा तालबराई मन्दिर भए जस्तो रहेछ। यो चाहिँ यहाँ वेस्ट ब्यारी रहेछ है त। यो वेस्ट ब्यारी 1700 हेक्टरमा फैलिएको रिजर्भ। त्यो एङ्कर वाटको मुख्य उसमा पनि यस्तै ठाडो भर्याङ थियो, यहाँ पनि ठाडो भर्याङ छ। ल ठाडो भर्याङ चढाउँ अब। ल हेर्नुहोस्, यो सबै 10औँ शताब्दीका, 10औँ 12औँ शताब्दीमा बनेका यी सबै भग्नावशेष मात्रै बाँकी रहेछ अहिले। यस्तो छ ल हेर्नु, यी ढुङ्गा कहाँबाट खोजेर ल्यायो होला, हे राम राम। यस्तो छ यहाँको चिज। हेर्नु यो ढुङ्गा, यो ढुङ्गा कहाँबाट खोजेर ल्यायो होला। यो एकदमै टपमा रहेछ साथी हो। यहाँबाटै सिमरिप सहर पुरै देख्न सकिन्छ, आङ्कोरवाट पनि देख्न सकिन्छ। ल हेर्नुहोस्, हो त्यहाँ चाहिँ आङ्कोरवाट, म त्यही वाट भिजिट गरेर आएको। ल हेर्नुहोस् त, कस्तो विशाल ठाउँमा साँच्चै देवताहरूको वासस्थान, कस्तो विशाल ठाउँ जङ्गलको बिचमा, कस्तो चिजमा, कस्तो चाहिँ बडो एकदम प्रकृतिको काखमा भएको रहेछ।
एकपटक तपाईँहरू पनि भिजिट गर्नुहोस्। यो चाहिँ एकदमै भिजिट गर्न पर्ने ठाउँ रहेछ यो एङ्कर वात, जुनले त्यो वातले चाहिँ कम्बोडियाको झन्डामा पनि त्यसले प्रतिनिधित्व गरेको छ। मैले लगाएको टी सर्ट पनि त्यही एङ्कर वातको टी सर्ट हो। कम्बोडियाको झन्डाको बिच भागमा पनि त्यही एङ्कर वाटको चाहिँ फोटो राखिएको छ। यहाँबाट विशाल विशाल फाँटहरूको अवलोकन गर्न सकिन्छ। यतातिर सिटी रहेछ, यतातिर थोरै गाउँ बस्तीहरू रहेछ। म अझ एक स्टेप माथि जान चाहेँ। वेल, यहाँ विभिन्न किसिमका भगवानको कलाकृतिहरू, छापिएका कलाकृतिहरू छ ढुङ्गामा। एकदम अचम्मको हेर्दाखेरि अचम्मको देखिने चिज छ यहाँ। ल हेर्न सक्नुहुन्छ तपाईँहरू पनि। आहाहाहा, वाह, यो बडो रमणीय छ यहाँको दृश्य। हेलो, यो देखिएको विशाल जङ्गल यो सबै एङ्कर वाटको क्षेत्रभित्र पर्दछ। यो सबै जङ्गल भिजिट गर्न चाहिँ अलि सम्भव देखिनँ मैले आज, तर म यहाँ चाहिँ तिन प्रकारको टिकट पाइँदो रहेछ। एउटा वान डे भिजिटको टिकट पाइन्छ, एउटा थ्री डे भिजिटको टिकट पाइन्छ, एउटा चाहिँ तपाईँको 7 डेज भिजिटको टिकट पाइन्छ। विशाल विशाल उसमा फैलिएको छ। हेर्नुहोस् खैरे कति बलियो त, कुदेर आइछ, कुदेर हामी सकिन्न के अरे, कोरियन जस्तो। हेर्नु त कुदेर आएको त्यत्रो तलबाट। हो सुपर सुपर सुपर, अकोन अकोन। ल हेर्नुहोस् कति बलिया खान मान्छे। बडो गजब छ यहाँको माहौल। भर्खरै यो माथिको मन्दिर भिजिट गरेर आइसकेँ। अब म फेरि अर्को डेस्टिनेसनतर्फ जाँदैछु। त्यो डेस्टिनेसन चाहिँ यतापट्टि हुनेछ। यो चाहिँ टोन्ली ओम गेट हो। टोन्ली ओम गेटको यो चाहिँ साउथ इस्ट इन्ट्रान्स हो, टोन्ली ओम गेट। यो गेटको उसमा विभिन्न भगवानका मूर्तिहरू देख्न सक्नुहुन्छ, विभिन्न किसिमका आकृतिहरू। यहाँ धेरैजसो बुद्ध भगवानकै विभिन्न किसिमका रूपहरू जस्तो मैले देखेँ। ल हेर्नुहोस् कस्तो छ यो ऐतिहासिक धरोहर, कति गजबको ठाउँ छ। कहिले बनायो होला यो? यो 10औँ शताब्दीदेखि 12औँ शताब्दीसम्म भनेको चाहिँ 10-11 वर्ष पहिलाको यो यस्तो कडा चिज छ यहाँ। मैले गेटलाई भर्खरै पार गरिसकेँ। अब म अगाडि बढ्दैछु बिस्तारै। My dear Kuttu यहाँ साथमै छ, कम्बोडियाको झन्डा पनि छ। आहा, बडो शान्त छ। 2-3 दिन सिमरिप सिटीमा बसियो, धेरै हल्लाखोर थियो त्यहाँ, गर्मी पनि। यहाँ चाहिँ शान्त पनि छ, शीतल पनि छ। म केही समयको यो जङ्गलको, सानो जङ्गलको 5-7 मिनटको राइड पछाडि म आइसकेको छु बायोन टेम्पलको भिजिट गर्नको लागि। यो बायोन टेम्पलको पूर्वी गेट हो, पूर्वी इन्ट्रान्स हो। यहाँ हाम्रा विदेशका साथीहरू पनि आउनुभएको छ भिजिट गर्नको लागि। यो अब युनेस्को वर्ल्ड हेरिटेज साइट भएको कारणले गर्दाखेरि जो मान्छे कम्बोडिया घुम्नको लागि आउँछ त्यो मान्छे यो ठाउँमा आउँछ, एङ्कर वाट भिजिट गर्न आउँछ। तपाईँले अधिकांश फरेनरहरू देख्नुहुन्छ। बिहान पनि हामीसँग हेलो बडी हाई। ल हेर्नुहोस् रुख, हेर्नुहोस् त रुख देख्नु भएको छ यहाँ, कस्तो गजबको रुखहरू छ। च्याट्ट छैन त यहाँ छ गजबको। ल हेर्नुहोस् यहाँ यत्रो धेरै पर्यटकहरू चक्क हुनुहुन्छ। चट्ट कम्बोडियाले जे होस् राम्रै राम्रै अर्थोपार्जन गरेको छ पर्यटन क्षेत्रबाट। आउनुहोस् अब मन्दिरको भित्री भागको अलिकता भिजिट गरौँ। यहाँ तपाईँले देख्न सक्नुहुन्छ, मैले देखिसकेको छु भगवान् बुद्धको प्रतिमा छ यहाँ, सिद्धार्थ गौतम बुद्धको। वेल यहाँ हेर्नुहोस्, यी ढुङ्गामा कुदेर राख्नुभएको प्राचीन, एकदमै प्राचीन प्राचीन मूर्तिहरू मात्रै देखिन्छ। यो विभिन्न किसिमका भगवान्का अवतारहरूको यहाँ देख्न सक्नुहुन्छ। यहाँ पोखरी रहेछ यो साइडमा।
Do not touch भन्नुभएको छ। ल हेर्नुहोस् कस्तो किसिमको कलाकृति छ यहाँ। यहाँ तपाईँको यो एकदमै पुरातात्विक चिजहरूको, यो मानव सभ्यताहरूको चित्र झल्काउने यहाँ सम्पूर्ण किसिमका
And this is the war between Cambodian soldiers and this was Cham.
कलाकृतिहरू छ।
So the Cham, originally they were the Hindu. So but today they changed to the Muslim. Hindu and then
हिन्दूहरूको प्रतिनिधित्व गर्ने चाहिँ कलाकृतिहरू रहेछ भनेर यहाँ हाम्रो tourist गाइडले भनिराख्नु भएको छ।
they live in Cambodia also about 500,000 people live in Cambodia, the Cham together. So the war between Cambodian and the Cham. Cambodian they wear the belt around the neck and cross the chest. So this belt they call the magic belt for protection during the war. For magic belt, the magic handkerchief. Sometimes they have some handkerchief, draw something, put in the heart, protect you, so to protect you during the war. And with the heart also protection.
भित्ताभरि नै तपाईँको पुरै कलाकृति मात्रै, कुदेर बनाइएका कलाकृति मात्रै छ। हेर्नुहोस्, विशाल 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 ऊ छ। सबै विभिन्न किसिमका पुरै भगवानहरूको चाहिँ मूर्तिहरू झल्काउने सबै प्रत्येक ढुङ्गा तपाईँको प्रत्येक यो कुदिएको प्रत्येक ढुङ्गामा इन्डिभिजुअल मूर्ति छ, प्रत्येक ढुङ्गामा। ल हेर्नुहोस्, अनि चाहिँ त्यो ठुलो ढुङ्गामा चाहिँ फेरि एकमुष्टको मूर्ति छ के। अचम्म कसरी बनाएको होला, कस्तो डिजाइनले बनाएको होला। आजभन्दा तपाईँको चाहिँ 1200 वर्ष अगाडिको कुरा, अहिले 21औँ शताब्दी, यो 10देखि 12औँ शताब्दीमा बनेका यी चिजहरू कस्तो डिजाइनले बनाएको होला यी चिजहरू, एकदमै आश्चर्य। विभिन्न किसिमका ल हेर्नुहोस्, सबै ढुङ्गाहरूमा इन्डिभिजुअल्ली मूर्तिहरू, इन्डिभिजुअल्ली मूर्ति कुदेको मूर्तिहरू छ यो सब ढुङ्गाहरूमा। ल हेर्नुहोस् त्यो सबै यो, oh my god what amazing. ल हेर्नुहोस् यो संरचना हेर्दै दङ्ग परिन्छ हौ। हेर्नु त, चाहिँ तपाईँको 1200 वर्ष पुराना मूर्तिहरू यो सबै। यो जति पनि देख्न सकिन्छ विशाल ढुङ्गाहरू, सम्पूर्ण ढुङ्गाहरूमा मूर्ति केही कोही न कोही भगवानको चाहिँ आकृति छ के। यो सम्पूर्ण यहाँ बुद्ध भगवानकै छ धेरै जसो त। कसरी बनायो होला, oh my god. Brother, where is the way? This way? ल हेर्नुहोस् यस्तो छ यहाँ। यतातिर जान सकिँदो रहेछ, यहाँबाट यतातिर छ यस्तो पुरै चिजबिजहरू छ। यहाँ यस्ता धेरै खोपीहरू छन्, यो भुलभुलैया छन् कि कुरै नगरौँ, जता पनि भुलभुलैया भुलभुलैया, यता पनि छ यता पनि छ, अगाडि पछाडि, कता आएँ कता गएँ केही मेसेज पाएको छैन मैले। ए कता आएँ आएँ, हराएँ म त। यता पनि आउने ठाउँ रहेछ के अरे। कस्तो हो के यो त, ओहो कहाँबाट आयो होला नि यत्रा ढुङ्गाहरू, कसरी ल्यायो होला नि, आमामामा अचम्म छ हौ। फेरि केले जम्यो होला क्या, त्यो बेलामा त सिमेन्टी पनि हुन्न थियो होला, यो खासै यो जमाए जस्तो पनि देखिँदैन। कसरी अडिया छन् यी, एउटै पनि होइन, यो हेर्नु त यी पिल्लरहरू यिनीहरू कसरी अडियो होला यो चिज, यो कसरी अडियो होला यो संरचना। ओहो हो हो हो, ढुङ्गा पनि कहीँ छैन क्या फेरि, केही सबै यो कहीँ केही जोइन्ट छ जस्तो पनि छैन, त्यतिकै ढुङ्गामाथि ढुङ्गा खापेर राखे जस्तो पनि छ। यस्तो यो अचम्म छैन त, यो एउटा विशाल पर्वत जस्तो यो कहाँबाट ल्याएर कहाँबाट कसरी राख्यो होला। यहाँ केही जोइन्ट त्यस्तो केही पनि देखिँदैन हो त्यहाँ, कस्तो केही त छ जस्तो लाग्दैन त्यहाँ नजिकैबाट हेर्दाखेरि पनि। खासै यी ढुङ्गाका बिचमा के जोइन्ट छ त खै यहाँ के चाहिँ जोइन्ट छ त, यहाँ केही जोइन्ट देखिन्छ त? साधारण त छ नि यहाँ ढुङ्गामाथि ढुङ्गा, यी यहाँ केही छैन, सिमेन्टी यस्तो केही चिज छैन क्या, ढुङ्गामाथि ढुङ्गै ढुङ्गामाथि ढुङ्गा खापेर राखे जस्तो। हेर्नु न यस्तो छ यहाँ।
के जोइन्ट छ त यहाँ? सबै त्यसै गरी बने। त्यो ढुङ्गामाथि इट्टा त्यसै चाहिँ ट्रकबाट अनलोड गरेर इट्टा चाँगे जस्तो छ। यहाँ हेर्नु न, यो छुट्टै ढुङ्गा हो, यहाँ केही जोइन्ट छैन। अब यहाँ कुनै जोइन्ट छैन, यहाँ नि कुनै जोइन्ट छैन, यहाँ बिचमा केही चिजै छैन। यहाँ यस्तो ग्याप छ, पुरै चर छ, यस्तो यस्तो वारीदेखि पारी देखिन्छ, यस्तो ग्याप छ। तर यस्तो ग्यापै ग्याप ग्यापै ग्याप ग्यापै ग्याप थुपारेर कस्तो विशाल संरचना बनायो होला। ओहो, यी हेर्नु त ढुङ्गाहरू यहाँ छन्। यी सम्पूर्ण ढुङ्गाहरूमा साना साना यो प्रत्येक ढुङ्गाहरूमा, प्रत्येक ढुङ्गाहरू त्यहाँ माथि भएको पनि यो प्रत्येक ढुङ्गाहरूमा यहाँ यस्तो सानो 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 कुदिएका उहरू छन्। त्यसपछि अब यो ठुलो उसमा पनि फेरि यो सबै बुद्ध भगवानको चक्रहरू मात्रै देखिएको छ। यस्तो विशाल। ल तपाईँहरूलाई म देखाउँछु, यो ढुङ्गाहरू छन् यहाँ हेर्नुहोस्, यहाँ ग्याप कति छ, केमा यहाँ के राखेको छ, यहाँ सिमेन्टी यहाँ केही छ त, मेरो औँलो छिर्छ, यहाँ कुनैमा टाउकै छिर्छ। यो ढुङ्गा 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 गरेर यसै गरी यो ग्याप गरेर सबै ढुङ्गाहरू ठुलो विशाल छ। यो पनि त्यही केही पनि छैन क्या, सिमेन्टी केही छैन। अचम्म छैन त यो, एमेजिङ हो नि यार यो चिज त कसरी बन्यो होला हो यो यत्रो विशाल संरचना। यो लगभग 8-10 तलाको भन्दा पनि ठुलो देखिन्छ, कसरी बन्यो होला यत्रो यो संरचना। हो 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 हो। ल हेर्नुहोस्, ढुङ्गा हेर्नु न, ढुङ्गा बिचका ग्याप हेर्नु नि, ग्याप ढुङ्गा बिचका ग्याप कति छन्, ग्याप छ तर अह टसमस हल्लिया छैन ती ढुङ्गाहरू। कस्तो अपत्यारिलो चाहिँ संरचना छ क्या यहाँ त, म विश्वासै गर्न सकिरहेको छैन। नजिक गएर हेरेँ, यो टाढाबाट पनि पुरै प्रत्येक त्यो थुम्का थुम्काहरूमा प्रत्येक भगवानको, धेरै जसो भगवान् बुद्धको आकृति छ त्यहाँ। प्रत्येक त्यो चाहिँ ऊमा चाहिँ प्रत्येक भगवानको आकृति झल्किन्छ। अनि प्रत्येक त्यहाँभित्रका प्रत्येक लाइक इँटाका जस्तै ढुङ्गाका उसमा पनि प्रत्येक उसमा इन्डिभिजुअल रूपमा चाहिँ भगवानको चाहिँ त्यो आकृतिहरू कुदिएको छ क्या त्यहाँ। कस्तो अमेजिङ संरचना छ हौ, गजब छ यहाँ। अब म जाँदैछु यहाँबाट अर्को डेस्टिनेसनको लागि, त्यसको लागि म यो बाटो प्रयोग गर्नुपर्ने हुन्छ। यो देवताहरूको वासस्थानमा मन अर्कै चङ्गा भइरहेछ साथीहरू, भाइब्स नै अर्कै आइरहेछ यार। यहाँभित्र छिर्ने बित्तिकै यहाँको तरङ्गहरू, यहाँको ध्वनिहरू, यहाँका पात पतिङ्गरहरूदेखि लिएर रुख बिरुवाले फाल्ने यहाँका तरङ्गहरू सबै पोजिटिभ तरङ्गहरू हुने गर्छन्। बडो एकदमै रिलिफ महसुस गरिरहेको छु म यात्राभरिमा। धेरै थकान भएर पनि होला सायद मलाई। हेलो डियर, हेर्नुहोस् त कस्ता कलाकृति, कस्ता आकृतिहरू छन् बाबा। ओहो हो हो। अगाडि एउटा अर्को गेट आएको छ फेरि, उस्तै मूर्ति समर्पित मूर्तिबाट बनेको गेट छ। गेटको नाम के रहेछ म पढ्छु अगाडि गएर। बडो आश्चर्य छ यो जङ्गलको बिचमा, यो शान्त ठाउँमा, यो शीतल ठाउँमा, यो रमणीय ठाउँमा तपाईँहरू देख्न सक्नुहुन्छ कस्तो गजबको ठाउँ छ। यहाँ फोटोसुट भइरह यी टङ्गुटुङहरू। हेलो बडी, वाट्सअप डियर। हेर्नुहोस् यो गेट छ यहाँ, यस्तो च्याट्ट परेको गेट छ। यो अचम्मको कुरा, कुनै पनि ढुङ्गा जोइन्ट छैन क्या यहाँ, त्यो बिचमा केही छैन क्या, सबैमा ग्याप छ। यहाँ हरेक चिजमा जत्रो त्यो माथिको जत्रो सुकै चिज होस्, कसरी बन्यो होला। हो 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 हो। त्यसै विश्व सम्पदा सूचीमा कहाँ सूचीकृत हुन्छ र? युनेस्को वर्ल्ड हेरिटेज साइटमा 1992मा सूचीकृत भएको रहेछ यो ठाउँ। आउनुहोस्, म तपाईँलाई अब अर्को टेम्पल भिजिट गराउँछु। Preah Khan temple west entrance. Okay, यहाँ छ। हेलो, नमस्ते। I want so yeah you want so ticket. यो टेम्पल भिजिट गराउँछु म तपाईँहरूलाई, आउनुहोस्। यहाँ पनि उस्तै छ सबै संरचनाहरू। यहाँ हेर्नुहोस् न, यहाँ केही छ यहाँभित्र, यहाँ केही छ त यहाँभित्र, यहाँ केही छैन क्या। तर यो हल्लिन्न हौ, हल्लिँदैन यार।
कुनै पनि एउटा ढुङ्गा एक आपसमा हल्लिँदैन हौ। आमा कति दह्रो, केले बनाएको हो यस्तो यो? कहाँबाट लिएर आएका होला नि ढुङ्गा? आमा यो ढुङ्गा ग्याप छ, हल्लाउँदाखेरि हल्लिन्न गाँठे। Oh my god, what amazing. मलाई बडो आश्चर्य लागिरहेको छ यार, म कहाँ आएँ? म देवभूमिमा, देवताहरूको भूमिमा आइरहेको छु म। हे राम, यहाँ विभिन्न किसिमका ऐतिहासिक कलाकृति संस्कृति देखाउने चाहिँ स्वस्थ आए। यो म मन्दिरको भित्र आइसकेको छु, जहाँ गए नि एउटै किसिमका अद्भुत कलाकृतिहरू देख्न सकिन्छ। एकदमै टोटल्ली अद्भुत, टु मच केही फरक छैन। हेर्नुहोस्, एउटै किसिमको कलाकृति हो यो। अब भगवान्हरूको पुरा के भन्छ छुट्टा छुट्टै घर त होला नि है, भगवान् त साँच्चै हुनुहुँदो रहेछ यार। यहाँ भिजिट गरेपछि सस्ता आए, यहाँ भिजिट गरेपछि मात्रै थाहा हुन्छ। कुनै ढुङ्गा कुनै चरमा ल हेर्नुहोस्, यहाँ के जोड्या छ, यहाँ केही जोड्या छ, यहाँ जोड्या छ, यहाँ केही कहीँ छ, सिमेन्टको नाम निशान छ, यहाँ केही छैन। अह, तर कसरी अडिया, ओ कसरी अडिया होला। ल हेर, यो चर वार्की पार वार्की पार वार्की पार छ, तर कस्तो अचम्म अजीब यस्तो छ। हेर्नुहोस् न, यो कसरी बनायो होला। ल हेर्नु त, इन्जिनियर त हाम्रा के इन्जिनियर हुन् र अहिलेका। ल हेर्नु त, आजभन्दा 1200 वर्ष पहिलाका इन्जिनियरहरू कस्ता इन्जिनियर हेर्नु त, तिनीहरूलाई के जोइन्टमा केही नै नचाहिने। हेर्नुहोस् त कस्तो किसिमका इन्जिनियर हुन्, ढुङ्गै ढुङ्गाका। हे बाबा, बडो अचम्म छ गाँठे, कसरी कसरी राखे होलान्, कति वर्ष लागेर बनायो होला यी चिजहरू। हे राम राम राम। अर्को टेम्पलको भिजिट गरौँ, next phone temple. Okay, hello my dear, what's up my buddy. ए म यो दङ्ग भएँ यो कलाकृति देखेर। ए बाबा, ल न कसैले बताइदियो यार यो कस्तो किसिमको कलाकृति हो। हे बाबा, ल हेर्नुहोस् त, इन्डिभिजुअली रूपमा सम्पूर्णमा भगवान्हरूको मूर्ति कुदेको छ। कति वर्ष लगाएर बन्यो होला यो चिज, कति वर्ष लगाएर बन्यो होला। हो, कहीँ जोड्ने यो सबै एउटै एउटै ढुङ्गा हो यो। यो चाहिँ जोइन्ट रहेछ, यहाँ केही छैन क्या। अचम्मको कुरा, यो जोइन्टमा यहाँ केही पनि छैन चरमा। कस्तो एउटाले अर्कोलाई फेरि त्यत्रो ढुङ्गो पनि एउटा ढुङ्गा अघि त्यहाँ हल्लाएको झर्दै झर्दैन, कस्तो अचम्म क्या। ए हेर्नुहोस् त, हो के ट्री हो यो, त्यहाँबाट के हेर्ने हो यो। सजेसन दिइसकेँ कम्बोडियाका साथीहरूलाई, यहाँ अलिक व्यवस्थित हुनु पऱ्यो, मान्छेहरू अलिक जिम्मेवार हुनु पऱ्यो भनेर मैले साथीहरूलाई सजेसन दिइसकेँ। अब बाँकी कुराहरू आउनुहोस्, हामी भिजिट गरौँ यो मिठो टेम्पलको। आहा, कमलका फुल फुलेका छन् पानीमा। आहा, ल हेर्नुहोस्, ट्याक्क लुम्बिनी लुम्बिनी जस्तै छ, पुरै लुम्बिनी जस्तै छ। वाह, अमेजिङ। सनसेट हुन लागेको छ। ओके, गजब छ माहौल, गजब छ यहाँ। आज चाहिँ त्यति चर्को घाम चाहिँ चर्किएन। Hey buddy, what's up dude? Well, म मन्दिरमा आइसकेको छु। तपाईँहरू देख्न सक्नुहुन्छ सानो पोखरीको बिचमा त्यहाँ मन्दिर छ। आज एकदमै भिजिटको लागि वेदर पनि एकदम शीतल भएको छ। यस्तो छ यहाँको माहौल।
Il est moins 8, hein. On a 8 minutes pour rentrer. Franchement, les gars, ouais,
यसो
Pour une fois, je rejoins Alban, le sérieux.
Merci. Ça va ta main?
अब भिजिटको यो अन्तिम फाइनल डेस्टिनेसन हुनेछ यो ताप्रोम टेम्पल। तपाईँहरू देख्न सक्नुहुन्छ ताप्रोम टेम्पल यहाँ यस्तो छ।
सनसेट पनि हुन लागेको छ, ठ्याक्क
Инструкции. Мы начинаем от
sunset हुन लागेको छ।
востока и запада.
Sunset पनि हेर्नु पर्यो, ठ्याक्क सनसेट हुन लागेको छ। थाक्यो, धेरै हिँड्यो दिउँसभरि, बिहान 4 बजेबाट घुमेको, अहिलेसम्म घुमेको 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 छु। जङ्गलको बाटो छ, रुखबिरुवा पनि बडो प्रेरक छन्, सौन्दर्य छन्। सनसेट हुनै हुनै लाग्छ। अब सनसेट हेरेर फर्किनु पऱ्यो, आजको यात्रालाई यहीँ बिट मार्नु पऱ्यो भन्ने उद्देश्य लिएर अगाडि बढेसम्म भयो। बिहान 4 बजीबाट घुमेको, अहिलेसम्म घुमे घुमेको छु भयो। हेरियो विश्व सम्पदा सूचीमा सूचीकृत अङ्कोरवाट पनि। यो चाहिँ इन्डियाले सहयोग गरेको रहेछ है, भारतीय पुरातात्विक सर्वेक्षण एवं अप्सरा राष्ट्रिय प्राधिकरण भनेको छ। यहाँभित्र यस्तो रहेछ है, यस्तो चिजहरू रहेछ। रुख, यसको खतरा विशेषता यहाँ एकदमै अचम्मको विशेषता भएको यहाँ रुख रहेछ। यो पत्थर माथि यत्रो ठुलो विशाल विशाल रुख रहेछ यहाँ। यहाँ हेरौँ भित्र के के छ है त। ल हेर्नुहोस् यो रुख, यो विशाल रुख। ल हेर्नुहोस्, यो बताउनै पर्दैन, एउटै ढुङ्गाको पिस छ। बिहानबाट अचम्मको अचम्म परिरहेको छु म। तर अद्भुत छ, अद्भुत छ। रुखहरूदेखि लिएर सब चिज अद्भुत देखिरहेको छु म त, कलाकृतिहरूदेखि लिएर। हेर्नुहोस् सर्लक्क केले जोडेको हो भन्ने कुरो नै यो पत्ता लागेकै छैन, मैले चाहिँ पत्ता लागेन। अब हेर्नुहोस् रुख हेर्नु त, कस्तो विशाल रुख छ यहाँ।
Обратно пути.
हेर्नु
Идем ко мне.
अचम्म छ।
Вот
Oh, wow, yeah. Marta.
И это сентябрь 13 минуты. 23 сентября. Много скульптур здесь подвернули те, кто строит и живут.
ओ।
अमेजिङ। मेरो आजको यात्रा यहीँ समाप्त हुन्छ। एकदमै थकित भएँ म, लगभग 12 घन्टाभन्दा धेरै म यात्रा गरेँ आज यो युनेस्को वर्ल्ड हेरिटेज साइटको। अझै सबै सकिनँ, दुई तिनवटा छुट्यो। एकदम टु मच थकित भएँ म। यो भिडियो राम्रो बनाएर चाहिँ पोस्ट गर्ने प्रयास गर्छु, हेरेर साथ दिनु होला है त।